जेनजी आन्दोलनका बेला उठाइएको एउटा प्रश्न थियो, तिम्रा बाबा गाडीमा, हाम्रा बाबा किन खाडीमा? हुन पनि रोजगार तथा विभिन्न उद्देश्य लिएर लाखौं नेपालीहरू विदेशिएका छन्। पछिल्लो पटक तिनै विदेशिएका नेपालीहरूले विदेशबाट नै निर्वाचन प्रक्रियामा सहभागी हुन पाउनुपर्ने आवाजलाई चर्को बनाएका छन्। विदेशमा पसिना बगाएर देशको अर्थतन्त्रलाई रेमिट्यान्स मार्फत बलियो बनाउने लाखौं युवाहरू नै आफ्नो राजनीतिक अधिकारबाट वञ्चित भइरहेकाले उक्त मागलाई जोरदार उठाएका हुन्। नेपाल आदिवासी जनजाति महासंघ पोर्चुगलका महासचिव प्रेमचन्द्र लिम्बूका अनुसार देश निर्माणमा सक्षम र विवेकपूर्ण निर्णय गर्न सक्ने युवाहरूको ठूलो हिस्सा विदेशमै रहेका छन्। त्यसैले उनीहरूलाई तिनै तहका सरकार गठन प्रक्रियामा सहभागी गराउनु राज्यको दायित्व हो। विदेशमा रहेका नेपालीहरूले निर्वाचन मार्फत आफूले मत जाहेर गरी बनेको सरकारले मात्र उनीहरूको अन्तर्राष्ट्रिय मुद्दाहरू, श्रमिक अधिकार, कूटनीतिक सेवामा प्रभावकारी ढंगमा काम गर्ने विश्वास व्यक्त गरेका छन्।
मतदान भोटिङ राइट्सको कुरा अथवा मतदानको अधिकार हो, त्यो अधिकारको सुनिश्चितता हुन्छ, त्यसका लागि पनि हुनु पर्यो। किनभने हामी विदेशमा आउने नेपालीहरू चाहिँ केही समयका लागि रोजगारीका लागि केही कमाउँ भनेर मात्रै आएका नेपालीहरू हौँ। हाम्रो माया देशप्रतिको जुन माया छ त्यो त हाम्रो नेपाल देशकै हुन्छ नि त। अनि त्यो देश जुन देशलाई माया गरिन्छ त्यो देशसँग जोडिएका विषयमा हामीले पाउने अधिकार त सुनिश्चित हुनु पर्यो नि त।
प्रवासी नेपाली मञ्च पोर्चुगलका अध्यक्ष दीपक खत्री मुलुकलाई आर्थिक, भौतिक र मानसिक रूपमा साथ दिने प्रवासी नेपाली राजनीतिक अधिकारबाट अलग हुनु दुर्भाग्यपूर्ण रहेको भन्दै अबको निर्वाचनमा प्रवासबाट मतदानको व्यवस्था हुनुपर्ने बताउनुहुन्छ।
यो हाम्रो मतको अधिकार जन्मसिद्ध हाम्रो अधिकार हो। आफ्नो अधिकारलाई लोकतन्त्रमा कुण्ठित गर्न पाइँदैन। विदेशमा रहेका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो मतलाई सुनिश्चित गरेर राष्ट्रलाई निर्णायक व्यक्तित्व, राष्ट्रप्रेमी मान्छेलाई जिताउनु यो जरुरी हुनेछ। त्यसले गर्दा पनि हाम्रो मत, हाम्रो जन्मसिद्ध मतको अधिकारलाई कुण्ठित गर्न पाइँदैन। सबैले यहाँ रहेको प्रावधान अनुसार राजदूतावासमा गएर हुन्छ या इलेक्ट्रोनिक विभिन्न खालका चाहिँ उस प्रक्रियाहरूबाट हुन्छ, हाम्रो गोपनीयता मतलाई, जन्मसिद्ध हाम्रो अधिकारलाई सुनिश्चितता हुनैपर्छ।
सर्वोच्च अदालतले विक्रमसम्म 2074 चैत 7मा विदेशमा रहेका नेपालीहरूलाई समेत मतदानको अवसर दिलाउनको लागि आवश्यक पर्ने कानून 3 महिनाभित्र निर्माण गर्नको लागि निर्वाचन आयोगलाई आदेश दिएको थियो। तर हालसम्म पनि यो कार्यान्वयन हुन सकेको छैन। विक्रमसम्म 2072मा संविधान सभाले जारी गरेको नेपालको संविधानले पनि प्रत्येक नागरिकलाई समान रूपमा राजनीतिक निर्णय प्रक्रियामा भाग लिन सुनिश्चितता प्रदान गरेको छ। यस्तो अवस्थामा विदेशमा रहेका नेपालीहरूलाई मतदान प्रक्रियामा सहभागी गराउने विषय राज्यले व्यवस्था गर्न नहुने नेपाली जनसम्पर्क समिति पोर्चुगलका सभापति युवराज पन्थीको धारणा रहेको छ।
अहिलेको यो हाम्रो जेनेरेसनले अथवा चाहिँ यहाँ भइरहेका चाहिँ अहिलेका चाहिँ हाम्रो राष्ट्र र राष्ट्रियताको विषयमा चाहिँ बुझ्ने मान्छेहरूले त पक्कै पनि चाहिँ त्यो नगर्लान्, तर सन्ततिहरूलाई समेत उनका यहाँ विदेशमा भएका चाहिँ आप्रवासीहरूका सन्ततिहरूलाई समेत चाहिँ देशसँग जोड्नका लागि यो चाहिँ आप्रवासमा बस्ने नेपालीहरूले मतदान चाहिँ गर्न पाउने व्यवस्था यदि भयो भनेर भने उनीहरू देशसँग जोडिन्छन् र उनीहरूको चाहिँ देशसँगको अपनत्व समेत टुटेर नजाने भएको हुनाले पनि यो एकदम महत्त्वपूर्ण चाहिँ मलाई लाग्छ।
त्यसो त केही सरकारी पक्षले विदेशमा मतदानको व्यवस्था व्यावहारिक रूपमा कठिन रहेको तर्क गर्ने गरेका छन्, तर प्रविधिको तीव्र विकास भएको वर्तमान समयमा भने यो असम्भव छैन भन्ने गैर आवासीय नेपाली संघ एनआरएनए पोर्चुगलका संस्थापक अध्यक्ष पूर्ण हमालको भनाइ छ। संघले नोट चल्ने, भोट नचल्ने व्यवस्थाको अन्त्यका लागि वर्षौंदेखि दबाब दिँदै आएको हमालको दावी रहेको छ। दूतावासमा मतदान केन्द्र स्थापना गर्ने, हुलाक मार्फत मतदान गर्ने वा अनलाइन प्रणाली अपनाउने जस्ता विकल्प सहजै प्रयोग गर्न सकिने उहाँ बताउनुहुन्छ।
नेपालको झन्डै आधा जनसङ्ख्या, आधाभन्दा बढी जनसङ्ख्या विदेशमा छन् र विदेशमा कमाएको चाहिँ पुँजी धनलाई चाहिँ मान्ने, उनीहरूलाई चाहिँ राजनीतिक अधिकारको विषयमा भोटिङ हाल्ने एउटा सक्षम चाहिँ एउटा चाहिने के अरे चाहिँ सरकार, सक्षम एउटा चाहिँ चुनावमा सक्षम एउटा पार्टी चुन्न नपाउने भन्ने विषय त एउटा एक प्रकारले लाजशरमै विषय हो नि। किनभने अहिले नेपाल त रिमिटेन्सले अडिएको देश, हामीले कमाएको विदेशमा बसेका नेपालीहरूले पठाएको पुँजीबाट राष्ट्र चलेको छ भने तिनीहरूलाई त राजनीतिक अधिकारबाट वञ्चित गर्न त भएन नि।
जेनजी आन्दोलनपछि बनेको प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारले आगामी फागुन 21 गते निर्वाचनको मिति तोकेको छ। तोकिएको मितिमा निर्वाचन हुन्छ कि हुन्न फरक विषय हो, तर अब हुने निर्वाचनमा विदेशमा बस्ने नेपालीहरूले मत हाल्न पाउँछन् कि पाउँदैनन् चासोका रूपमा हेरिएको छ। पोर्चुगलबाट चक्र गुरुङको रिपोर्ट।